हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियोमा तपाईहरुलाई मैले हाम्रो युट्युब भिडियोलाई र्याङ्कमा ल्याउनको लागि जुन ट्याग आवश्यकता पर्छ त्यो ट्याग तपाईहरुले कसरी पत्ता लगाउन सक्नुहुन्छ र तपाईहरुको जुन ट्यागले चाहिँ तपाईहरुको भिडियोलाई सर्च र्याङ्कमा माथि लिएर आओस्, यदि तपाई त्यो सम्बन्धी जानकारी जान्न चाहनुहुन्छ भने तपाईहरुले अवश्य पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा आउने बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनलाई इनेबल गर्नुहोला। यदि गर्नुभयो भने तपाईले हाम्रो सबै भिडियोको जानकारीलाई तपाईले तुरुन्त लिन सक्नुहुन्छ, कुनै पनि मिस नगरिकन। यस्ता थुप्रै भिडियोहरू हाम्रो च्यानलमा छन्, तपाईहरु गएर हाम्रो च्यानललाई भिजिट गर्न पनि सक्नुहुन्छ। र आजको भिडियोतर्फ तपाईहरुलाई लिएर जान्छु। तपाईहरुलाई यदि युट्युबको भिडियोलाई र्याङ्क गर्नु छ भने मेन कुरो भनेको ट्याग हुन्छ। यदि तपाईले ट्याग, डिस्क्रिप्सन र टाइटललाई राम्रो तरिकाले फिलअप गर्नु भएन भने तपाईको भिडियो र्याङ्क हुँदैन। त्यसको लागि ट्याग कहाँबाट लिन सकिन्छ म तपाईँलाई सिधा लिएर जान्छु सजिलो छोटो मेथडमा। तपाईँले गुगल क्रोममा जानुपर्ने हुन्छ। गुगल क्रोममा गएर तपाईँहरूलाई मैले यहाँनिर ध्यान दिएर हेर्नु होला, RAPID tag, rapid tag.io website छ जुन तपाईँहरूले अगाडि स्क्रिनमा देख्नुभएको छ। मैले यसको लिङ्क डिस्क्रिप्सनमा पनि दिनेछु, तर त्योभन्दा अगाडि पहिला हेर्नु होला, ऱ्यापिड ट्याग छ। यसको युज टुल फर फ्रीको अप्सन छ अथवा क्रिएट एकाउन्ट, तपाईँ जे पनि गर्न सक्नुहुन्छ। म युज टुल फर फ्रीमा क्लिक गर्छु। त्यसपछि गएर यहाँनिर तपाईँको युट्युबको भिडियोको टाइटल अथवा तपाईँको के विषयमा भिडियो छ, म सपोज यहाँनिर एउटा कुनै पनि टाइटल गर्छु, ल how to make money online लेखेर सर्च गरेँ भने मलाई योसँग रिलेटेड युट्युबमा मस्ट ऱ्याङ्क गराउनको लागि हेल्प गर्ने ट्यागहरू मैले यहाँ प्राप्त गर्न सक्छु। र तपाईँले यसलाई केही पनि गर्नु पर्दैन, जस्ट तपाईँले यदि तपाईँ चाहनुहुन्छ एडिट गर्नुहोस्, चाहनुहुन्न सबै ट्यागहरू तपाईँलाई राम्रो लाग्छ भने अवश्य तपाईँले यहाँनिर कपीको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यति गरेपछि यसलाई लगेर हामीले मोबाइलमा लगेर कसरी हामीले इनपुट गर्न सक्छौँ, मोबाइलबाटै ट्यागलाई कसरी चेन्ज गर्न सक्छौँ, म त्यो तपाईँहरूलाई यो भिडियोमा बताउँछु। त्यसको लागि तपाईँहरू सर्वप्रथम प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नु पर्ने हुन्छ तपाईँले, जस्तो YT studio. YT studio एप्लिकेसनको लिङ्क पनि मैले तपाईँलाई डिस्क्रिप्सनमा दिएको छु। यो एप्लिकेसनको बारेमा पनि म तपाईँलाई छिटै नै अरू जानकारीहरू पनि लिएर आउँछु। तपाईँहरू युट्युबर हुनुहुन्छ भने अवश्य पनि थाहा छ। यसलाई ओपन गर्नुहोस् र त्यसपछि तपाईँ जुन भिडियोकोमा यो तपाईँको ओपन हुन्छ त्यसपछि तपाईँले यहाँनिर साइडमा गएर तपाईँले आफ्नो एकाउन्टलाई चेन्ज गर्न सक्नुहुन्छ। तपाईँको एकाउन्ट चेन्ज गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको धेरै भिडियोहरू आउँछ, यहाँनिर तपाईँको भिडियोजमा जान सक्नुहुन्छ, भिडियोजको क्याटेगोरीमा। र त्यसपछि यहाँनिर तपाईँले अपलोड गरेको भिडियो हुन्छ, जुन भिडियो तपाईँले जुनमा सुकै चेन्ज गर्न चाहनुहुन्छ। सायद मैले पब्जी मोबाइलको छ, म यसलाई एउटा एडिट गर्छु, यसको म तपाईँलाई देखाउँछु। यसमा मैले एडिटको अप्सनमा गएँ र एडिटको अप्सनमा गएपछि यहाँ लास्टमा गएर ट्यागको अप्सन हुन्छ, जस्ट तपाईँले यसमा चाहिँ पेस्ट गरिदिनु पर्ने हुन्छ। अहिले म यसलाई पेस्ट गर्दिनँ किन र पेस्ट गरेर तपाईँले सेभ गरिदिनु भयो भने तपाईँको ट्याग चेन्ज हुन्छ र तपाईँले यसको सहायताले भिडियोलाई ऱ्याङ्क गराउन सक्नुहुन्छ। एकदम इजी छ। मैले एप्लिकेसनको लिङ्क पनि र वेबसाइटको लिङ्क पनि दुवै डिस्क्रिप्सनमा दिएको छु, तपाईँहरू डाइरेक्ट गएर डाउनलोड गर्न सक्नुहुन्छ। फ्री छ सबै कुरा। I hope तपाईँलाई भिडियो राम्रो लाग्यो। यदि भिडियो तपाईँलाई मन पऱ्यो भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र अरू तपाईँहरू कस्ता भिडियोहरू हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। Thanks for watching this video. Have a good time. Thank you.